राजावादी र गणतन्त्रवादी को फस्दै छन् दलदलमा?
यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा।
सुशासनको रटानमा देखिन्छन् बारम्बार प्रधानमन्त्री।
अहिलेको सरकारले कसैलाई कारवाही गर्दा आग्रह पूर्वाग्रहका साथ यसलाई कारवाही गर्नै पर्छ भनेर गर्ने होइन र यसलाई कारवाही गर्नै हुँदैन भनेर छोड्दा पनि छोड्दैन।
राजावादी मान्दैनन्।
लोकतन्त्रको कुरा गर्ने तर तपाईसँग फरक मत राखेकै कारण आज मानिसहरूलाई तपाईँले प्रहरी हिरासतमा जुन अपमानजनक ढङ्गले राख्नु भएको छ नि, त्यसलाई हामीले ईखको रूपमा लिएका छौँ।
युवा नेताले खोलिदिए काण्डै काण्डका फेहरिस्त।
ओम्नी प्रकरण, Budhi Gandaki, white body, Gokarna resort.
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिले दिनानुदिन राजावादी र गणतन्त्रवादी बीचको द्वन्द्व झन्झन चर्किँदै गएको छ। सरकार भन्छ, विशेष गरी प्रधानमन्त्री र गृहमन्त्री भन्छन्, हामी लोकतन्त्रका सिपाही हौँ, लोकतन्त्रको लागि हामी वफादार छौँ। तर प्रश्न उठिरहेको छ, अहिलेको सरकार लोकतन्त्र जोगाउनको लागि अहिलेको यो कदम उठाइरहेको छ कि आफ्नो कुर्सीको आयु बढाउन अहिले यो कदम उठाइरहेको छ? न यो सरकारलाई अश्रु ग्यासको कुनै वास्ता छ, न गोलीको वास्ता छ। अश्रु ग्यास र गोलीको बेवास्ताको पद मार्गमा अहिलेको ओली सरकार अघि बढेको छ। एकजना घमण्डी मूर्ख व्यक्ति जो आफ्नो दम्बमा उभिन्थ्यो, एउटा कथा मलाई स्मरण आइरहेको छ। जब ऊ दलदलमा फस्दछ, त्यहाँ गाउँलेले भन्छन्, आओ हामी हात दिन्छौँ, आओ तिमीलाई हामी सहारा दिन्छौँ भन्दा त्यो घमण्डी र मूर्खले भन्थ्यो, मेरो अहिले खुट्टाको पैताला मात्र धसेको छ, म आफै निस्कन सक्छु। जब उसको घुँडासम्म भाँसिन्छ, मेरो अहिले घुँडा त भाँसिएको छ, अझै शरीरका धेरै भागहरू बाँकी छन्, तिमीहरूको भो मलाई सहारा चाहिँदैन। जब उसको कम्मरसम्म भाँसिन्छ, ऊ भन्छ, होइन कम्मरैसम्म त भाँसिएको हो, बाँकी शरीर त बाँकी नै छ, भो तिमीलाई तिम्रो मलाई सहारा चाहिँदैन। उसको छातीसम्म भाँसिन्छ, त्यति अवस्थामा पनि ऊ भन्छ गाउँलेहरूलाई, ए गाउँले हो, नआत्त ठिकै छ, म खासै भाँसिएको छुइनँ, छातीभन्दा माथि बाँकी नै छ, म अहिले आत्तिएको छैन, मलाई भो बाहिर निकाल्न तिम्रो सहयोग चाहिँदैन। उसको जब घाँटीभन्दा माथि भाँसिन्छ, त्यतिमा पनि ऊ भन्छ गाउँलेहरूलाई, त्यो घमण्डी र मूर्खले, मेरो अहिले पनि म बाँचेकै छु, सास त म फेरेकै छु, तिमीहरूको सहारा चाहिँदैन, म अझै पनि निस्कन सक्छु। त्यस पश्चात जब उसको पुरै शरीर भाँसिन्छ, न ऊ त्यस पश्चात पश्चाताप गर्न सक्छ, न उसले गाउँलेको सहायता लिन सक्छ, उसले मृत्युवरण गर्छ र हेर्दा हेर्दै उसले आफ्नो सारा शरीर जमिनमा भाँसिन्छ। त दर्शकवृन्द, अहिलेको सरकार र अहिलेका मन्त्रीहरूको क्रियाकलाप र बोली हेर्दा यस्तो लाग्छ, दिनानुदिन अहिले जुन किसिमका प्रदर्शन भइरहेका छन्, एकातिर अर्कोतिर भुसको आगो जस्तो भित्रभित्रै वितृष्णा सल्किएको सल्कियै छ। जनता भन्दैछन्, भो हे प्रभु, हे सरकार, पुग्यो अब यो रवैया कि सच्च कि सक्क, सच्चिनु अथवा सकिनुको विकल्प छैन, तिमी सच्चिएनौ, अब सकिने बाटोमा गयौ। जनता हामी हौ, हामीलाई कुरा सुन, हाम्रो समस्या बुझ, पीर मार्का बुझ, हाम्रो सहारा ल्याऊ, होइन भने जनताको सहारा बिनाको सरकार राज्य सत्ता टिक्दैन। अघिको त्यो मूर्ख र घमण्डी मान्छे जस्तै भाँसिन सक्छौ, सकिन सक्छौ। तर सरकार भन्छ, हे गाउँले हो भने जस्तै ए जनता हो, ए नागरिक हो, तिमीहरू नागरिकै होइनौ, यी त 2-4 हजारका भिड र झुन्ड हुन्, यी त 2-4 हजार अराजक तत्त्व हुन्, यी आगजनी गर्ने व्यक्ति हुन्, यी आगजनी गर्ने 2-4 हजारको झुन्ड हुन्, तोडफोड गर्ने झुन्ड हुन्। यस्तालाई त हामी कर्याप झ्याप पार्छौँ, मुद्दामाथि मुद्दा ठेल्छौँ, हामी जाकिदिन्छौँ, हिरासतमा लान्छौँ, जेल कोचाउँछौँ, लौरो हान्छौँ, गोली र अश्रु ग्यासको व्यवस्था गर्दै पटटटटट हामी पड्काउँछौँ। त्यो भयो भने सबै ठिकठाक हुन्छ अनि हामी शासन र सत्तामा बसिरहन्छौँ, आफ्नो कुर्सीको यात्रालाई निरन्तरता दिन्छौँ र देशको समय अवधि लम्ब्याउँछौँ। त दर्शकवृन्द, के यो लोकतन्त्रमा सम्भव छ कि अर्थ सम्भव छैन? अहिले सडकमा आएको आक्रोशलाई अहिलेको सरकारले जसरी 2-4 हजारको झुन्ड र आतंककारीको शैलीमा जसरी व्याख्या गर्दैछ, यो सरकारको लागि यो दुर्भाग्य हुन सक्छ। 15 गतेकै घटना हामी स्मरण गरौँ। 15 गतेको घटना कसरी घट्यो कि राज्य असाध्यै शालीन, दुधले नुहाएको, आम पब्लिकलाई शान्ति सुरक्षा दिने लाइनमै थियो? यो गम्भीर प्रश्न छ। कि मार्थ थिएन? हामी स्पष्ट भन्न चाहन्छौँ, हामी पनि त्यहाँ थियौँ। जसरी प्रदर्शनकारीले जडीबुटीमा आगजनी गरे, जसरी लुटपाट गरे, जसरी ढुङ्गा मुढा गरे, त्यसमा छानबिन हुनैपर्छ। घुसपैठ भएको गम्भीर आशंका छ, त्यहाँनिर घुसपैठ भएको गम्भीर आशंका छ। जो जो मरे, जसले ज्यान गुमाए, हामी दावाका साथ भन्छौँ ती निर्दोष थिए। जसलाई गोली लागेको छ उनीहरूको क्रियाकलाप बदमासीको कहीँ कतै अहिलेसम्म सरकारले प्रमाण दिन सकेको छैन। त्यसकारणले यसले यही पुष्टि हुन्छ, अहिलेको सरकार आफ्नो कुर्सीको आयु बढाउन सुरक्षाकर्मी र हात हतियारको गलत प्रयोग गरिरहेको छ। त्यो कस्तो राज्य, कस्तो शासन व्यवस्थामा गलत प्रयोग हुन्छ भने जहाँ लोकतन्त्र हुँदैन, जहाँ प्रजातन्त्र हुँदैन। अब यहाँहरू कतिलाई लाग्न सक्छ लोकतन्त्र त आज छ, जनताको तन्त्र त आज छ, प्रधानमन्त्री बारम्बार भ्रष्टाचार विरुद्धको कुरा गर्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ, आखिर यो कसरी सम्भव छ? हिजो राजा महाराजाको पालामा निरङ्कुश व्यवस्थामा त्यस्तो खालको अवस्था थियो कि थिएन? निर्दलीय व्यवस्था थियो, पञ्चायती शासन व्यवस्था 46 सालको आन्दोलनले ढालेकै हो, 62-63ले ज्ञानेन्द्र शाहको शासन सत्ता त्यो पनि ढालेकै हो। के त्यस बेला थिएन भन्ने प्रश्न पनि कतिपयलाई आउन सक्छ, थियो। त दर्शकवृन्द, त्यति बेला र अहिलेका कुराहरू हामी पक्कै पनि आजको हेडलाइन विशेषमा हामी अवश्य पनि कुनै पनि चिजको, अहिले म एउटा मान्छे छु, मैले एउटा बाघको मुखुन्डो धारण गर्न सक्छु, मैले चितुवाको मुखुन्डो धारण गर्न सक्छु, मैले सिंहको मुखुन्डो पनि धारण गर्न सक्छु, म कसैको पनि मुखुन्डो धारण गर्न सक्छु। तर धारण गर्दैमा मैले देउताकै मुखुन्डो पनि धारण गर्न सक्छु, तर त्यो मुखुन्डो धारण गर्दैमा मेरो वास्तविक अनुहार बदलिँदैन। वास्तविक अनुहार जे हो त्यही नै आउँछ। त्यसैले गर्दा लोकतन्त्रको मुखुन्डो धारण गरेर हुँदैन, अनुहार चाहिँ लोकतन्त्रको हुनैपर्छ। अनि मात्र तपाईँ हामी आम नागरिकले लोकतन्त्रको अनुहार भएको सरकार आयो भने अनि मात्र तपाईँ हामीलाई त्यसको फलिफाप मिल्छ। त दर्शकवृन्द, हामी आज जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्खुमा प्रदर्शन गर्यो, हजारौंको सङ्ख्यामा त्यहाँ उपस्थित थिए र आज एउटा गम्भीर प्रश्न उठाएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन, त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र बहादुर शाही लगायतले त्यहाँ भनेका छन्, हाम्रा नेतालाई किन पक्राउ गर्यो, आस्थाकै आधारमा झुठा मुद्दा किन लगायो? धवल शमशेर राणा जसले प्रत्यक्ष रूपमा निर्वाचित हुन्, त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई किन मुद्दा लगाइयो? साँच्चै भन्ने हो भने बल्खुको आज जुन आक्रोश देखिएको छ त्यो आक्रोश 15 गतेसँग जोडिएको छ। 15 गतेको घटनामा अहिले डाक्टर धवल शमशेर राणा र रविन्द्र मिश्र यी दुईजना पात्र लगायतका व्यक्तिलाई पक्राउ गर्दैमा यो सामसुम हुन सक्दैन। यसको अन्तर्य बुझ्नको लागि विशेष स्वतन्त्र एउटा छानबिन न्यायिक आयोग बनाउनै पर्छ, हामीले डे वानदेखि भनेका छौँ। र सरकारको मुखुन्डो लगाएर, सरकारको खोल ओढेर, सरकारको कुर्सीमा बसेर अराजकता मचाउने छुट पनि तपाईहरूलाई छैन। जसरी सरकारभन्दा बाहिरकालाई त्यो छुट छैन, त्यसै गरी सरकारमा बस्नेहरूलाई यो छुट लोकतन्त्रमा छैन।
तपाईहरुको अराजकता हो या होइन त्यसको कसी जाँच्नै पर्छ। स्वतन्त्र न्यायिक छानबिन आयोग निर्माण गर्नै पर्छ। कुनै एउटा निहत्था जनतालाई गोली ठोक्ने तपाईहरुसँग अधिकार लोकतन्त्रमा रहँदैन, किमार्थ रहँदैन। 100 होइन, 200 होइन, 700, 800, हजारौंको संख्यामा पटटटटट टियर ग्यास चलाउने त्यस्तो संवेदनशील ठाउँमा आम सर्वसाधारणका घर भएका चोकमा गलीमा पटटटटट पड्काउने त्यो अधिकार पनि तपाईहरुलाई छैन। त्यसको जस्टिफाई हुनैपर्छ। अहिले जनता प्रश्न गरिरहेका छन् के प्रहरी भनेको प्रधानमन्त्री र गृहमन्त्रीको मात्र हो? प्रहरी आम नागरिकको होइन। आज यस्तो एउटा भाष्य सिर्जना हुँदैछ, प्रहरी भनेको आम नागरिकको होइन, प्रहरी भनेको प्रधानमन्त्री र गृहमन्त्रीको मात्र हो। त्यो कसले भाष्य स्थापित गर्दैछ? स्वयं प्रहरीले गर्दैछ। प्रहरीका हाकिम भन्दैछन् हामीलाई माथिको अर्डर थियो, त्यो अर्डरले तलसम्म काम गर्छ। कतिपय कानुनमा हुँदै नभएका हरकतहरू पनि त्यहाँ प्रहरीका कहिलेकाहीँ देखिन्छन्। त्यसबेला प्रश्न गर भने माथिको आदेश छ। के लोकतन्त्रमा यो हुन्छ? हामी प्रश्न गर्न चाहन्छौँ। आज प्रहरी आफै पुष्टि गर्दैछ, ए नागरिक हो, हामी प्रहरी भनेको तिमीहरूका होइनौ, हामी प्रहरी भनेको केवल प्रधानमन्त्री र गृहमन्त्रीका हौँ। माथि जुन जुन आदेश आउँछ हामी त्यसै त्यसै गर्छौँ। मान्छेलाई गोली ठोक भनेपछि हामी ठोकिदिन्छौँ, अश्रु ग्यास चला भनेपछि हामी चलाइदिन्छौँ, उताबाट जे जे भन्छन् हामी त्यही त्यही गर्छौँ। हामीलाई जागिरको सवाल छ। कतिपय प्रहरीका हाकिमलाई बढुवाको सवाल होला, तर खबरदार लोकतन्त्रमा यो किमार्थ आम नागरिकलाई सह्य हुँदैन। किनभने प्रहरी भनेको आम नागरिक के हो? जबसम्म आम नागरिकलाई प्रहरीप्रति एउटा विश्वास र प्रहरी देख्न साथ सुरक्षित महसुस हुँदैन, त्यो प्रहरीको कुनै काम छैन। त्यसकारणले गर्दा प्रहरी जहिले पनि आम नागरिकको बन्न सक्नुपर्छ। प्रहरी देख्न साथ सबैलाई आनन्द, विश्वास, अब प्रहरी आयो अब म सुरक्षित भएँ भन्ने हुन सक्नुपर्छ। ए आम नागरिक हो, तिमीहरूको सुरक्षाको लागि भन्दै त्यही आम नागरिकलाई ड्याङ्की ड्याङ गोली हान्ने प्रहरी कहिले पनि आम नागरिकको बन्न सक्दैन। त्यसकारणले हामी प्रहरीलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईहरूले जुन 15 गते जुन खालको एक्सन लिनुभयो, कतिपय ठाउँमा राम्रो काम गरेको पनि हामीले देखेका छौँ, तर कतिपय ठाउँमा अनावश्यक रूपमा अश्रु ग्यास र गोलीको प्रहार गर्नुभएको छ। त्यसको निर्देशन कसले दियो, अर्डर दिने को हो अनि कार्यान्वयन किन भयो, यसको जस्टिफाई हुनु जरुरी छ। र त्यहाँको सत्य तथ्य घटना बाहिर आउनको लागि फेरि पनि हामी भन्छौँ एउटा स्वतन्त्र न्यायिक छानबिन आयोग बन्नै पर्छ। त दर्शकवृन्द, यति बेला प्रधानमन्त्रीको यो रटान अहिले पनि कम भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि भन्दैछन् कि अहिले पनि यो दुई तिहाईको घमण्ड ओलीजीमा अहिले पनि देखिन्छ। कङ्ग्रेस र एमालेको सरकार बनेको स्थायित्व, स्थिरता, सुशासन र विकासको लागि बनेको रे, त्यसैले काङ्ग्रेस र एमाले हामी एकजुट भएको। यो सरकार ढल्ने त कुरा छोड्नुहोस्, हल्लिन पनि हल्लिँदैन। केही मान्छे केही भ्रम पालेर बसिरहेका छन्। जनताले केही गर्न नसक्ने र चुनावमा पनि जान नसक्ने। हामी जहिले पनि के भन्दैछौँ भने आगजनी गर्ने, ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, त्यसमा चाहिँ विश्वास गर्ने, औषधि कारखाना, आगजनी, व्यक्तिको घरमा तोडफोड, यस्ता 2-4 हजार व्यक्तिको जमात छ। यस्तालाई कानुनी कारवाही गरिन्छ। पूर्वाग्रह राखेर कसैलाई कानुनी कारवाही हुँदैन रे। प्रधानमन्त्रीले बोलेको यो बोली आजको बोली यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ र आज लोकतन्त्रको मुखुन्डो या यथार्थ यो विषयमा हामी तपाईहरुलाई केही न केही जस्टिफाई गर्ने हामी कोसिस गर्नेछौँ। एकैछिन प्रधानमन्त्रीको यो भनाइ सुनौँ।
दिनै पछि सरकार फेरिन्छ कि फेरिन्छ कि फेरिन्छ कि जस्तो खालको अस्थिरताको स्थिति थियो, फेरिरहने स्थिति थियो, दाउपेचको स्थिति थियो, त्यसलाई अन्त्य गर्नका लागि यो समीकरण बनाइएको। अहिले केही मान्छेहरूले सौख जस्तो भएको छ, तिनीहरू पनि थाके। अब यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै 2/3 त नेकपा एमाले र नेपाली काङ्ग्रेससँग मात्रै छ, बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँला। अहिले स्थिरता, स्थायित्व, सुशासन र विकास यी चिजका लागि हामी एकजुट हुन्छौँ भनेर दुईटा पार्टीले अठोट गरेका छन् भने यो सरकार ढल्ने त कुरा छोडिदिनुहोस्, हल्लिने पनि हुँदैन, यो हल्लिँदा पनि हल्लिँदैन। अब केही मान्छेहरूमा अलिकति भ्रम हुन सक्दछ। त्यो भ्रम अनुसार जनमतले केही गर्न नसक्ने, चुनावमा जान नसक्ने, चुनावबाट केही गर्न नसक्ने एक थरी तत्त्वहरू छन् जो आगजनी गरेर, मान्छे मारेर, ढुङ्गा हानेर, तोडफोड गरेर, औषधि कारखानाहरू तोडफोड गरेर, आगो लगाएर व्यक्तिका अरू घरहरू, व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर, व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा, यस्ता कुराहरूलाई समाजले ग्रहण गर्दैन, यस्ता कुरालाई स्वीकार्य हुँदैन एउटा सभ्य समाजमा। यो अत्यन्तै गलत क्रियाकलाप हो। यो कानुनी कारवाहीको दायराभित्र आउँछ, जोसुकै भए पनि कानुनी कारवाही गरिन्छ। यसमा सरकार दृढ छ, यसमा कोही साथीहरूमा कुनै भ्रम नरहोस्। अहिलेको सरकारले कसैलाई कारवाही गर्दा आग्रह पूर्वाग्रहका साथ यसलाई कारवाही गर्नै पर्छ भनेर गर्ने होइन र यसलाई कारवाही गर्नै हुँदैन भनेर छोड्दा पनि छोड्दैन। कानुनभन्दा माथि पनि कोही हुँदैन र निर्दोष मान्छेलाई प्रतिशोध स्वरूप जस्तो हल्ला गरिन्छ त्यस्तो पनि अहिलेको सरकारले गर्दैन। यो प्रतिशोध लिएर कहीँ पुग्छ भन्ने कुरा, कहीँ पुगिन्छ भन्ने कुरा, राजनीतिमा प्रतिशोध अहिलेको सरकारका लागि यो सिद्धान्त, मान्यता र यसको आचरण विपरीतको कुरा हो। त्यस्ता कुराहरू यो सरकारले गर्दैन।
प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि भन्दै हुनुहुन्छ स्थायित्वको लागि, विकासको लागि, समृद्धिको लागि। र त्यस्तै गरी अहिलेको काङ्ग्रेस र एमालेको गठबन्धन त्यति मात्र होइन, अहिलेको सरकारले कसैलाई पूर्वाग्रह राखेर मुद्दा लगाउँदैन रे। ए प्रधानमन्त्रीज्यू, दिउँसै रात पार्ने कुरा किन गर्नुहुन्छ? मान्छे त हाँसिरहेका छन्। तपाईँका छेउछाउका व्यक्तिहरूलाई मुद्दा चलाउनु भयो, कतिजनाको मुद्दा विड्रो गर्नुभयो? हामी प्रश्न गर्न चाहन्छौँ, आज बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रतिको तपाईँको दृष्टिकोण अहिले छताछुल्ल छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा तपाईँको सरकारले किन हटायो, अहिले पनि जनता बोलिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज कारागार चलान भएका छन्। के सहकारी पीडितले रकम फिर्ता पाए? आज पनि शान्ति बाटिकाबाट बालुवाटारसम्मको सङ्घर्ष यात्रा गर्दै थिए, आज पनि तिनै सहकारी पीडितहरू। आज तपाईँको बोलीमा मान्छेले विश्वास गर्न छाडिसके। हामी त यतिसम्म भन्छौँ, हुन त यो अप्रिय लाग्न सक्छ, किनभने राज्यको ढुकुटीको कुरा हो। अब एक पटक सायद यो मुलुक मध्यावधिमा जाने हो कि जस्तो पनि भइसकेको छ। अहिले जुन किसिमको दम्भ देखिएको छ, अहिले जुन किसिमको पब्लिकमा सरकारको दम्भ र पब्लिकलाई मा चाहिँ त्यसको वितृष्णा जुन देखिएको छ, यो हेर्दाखेरि कहीँ कतै मेल खाइरहेको छैन। हुन त तपाईँहरू दम्भ गर्नुहुन्छ, तर के गर्नुहुन्छ भने हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूमा यति दम्भ छ, तपाईँहरू यति शक्तिशाली हुनुहुन्छ र जनमत छ भने पार्टीका कुरा छोड्नुहोस्। पार्टीहरू त तपाईँहरू एक्ला एक्लै चुनावी मैदानमा आउन छाडिसक्नु भएको छ। 84मै यदि निर्वाचन भएछ पनि तपाईँहरू एक्ला एक्लै आउनुहुन्छ कि आउनुहुन्न त्यसको ग्यारेन्टी छैन। तर सङ्केत हेर्दा अहिले हामी पछिल्लो उदाहरण दिन्छौँ, Nepal bar association. Nepal bar एसोसिएसनमा काङ्ग्रेस र एमालेका भातृ सङ्गठन किन मिलेको, हामी प्रश्न गर्न चाहन्छौँ। काङ्ग्रेस र एमाले चुनावमा सँगै गठबन्धन गरेर मिल्ने अनि जित्ने अनि जनमत छ भन्ने पत्याउँछन् मान्छेले। यदि तपाईँहरूसँग त्यो खालको जनमत थियो भने एक्ला एक्लै चुनावी मैदानमा नेपाल बार एसोसिएसनमा किन उठ्नु भएन? शुभेच्छुक संस्था आफ्ना भातृ सङ्गठनका चुनावमा पनि तपाईँहरू गठबन्धन गर्दै हिँड्नु भएको छ। यो भनेको के हो भने तपाईँहरूले हार स्वीकार गरिसक्नुभयो। हामी एक्लै जित्दैनौँ, ए मित्र आओ तिमी हामी मिलौँ, हाम्रो विरुद्धमा आक्रोशहरू बढेको बढै छ, हाम्रा क्रियाकलापले मान्छेमा वितृष्णा छाएको छाएछ, अब तिमी र म मिलेनौँ भने, तिमी र हामी मिलेनौँ भने हामी पराजित हुन्छौँ। त्यही होइन सन्देश, त्यही होइन तपाईँहरूको मनोविज्ञान। यदि त्यस्तो थिएन भने तपाईँहरू एक्लै नेपाल बार एसोसिएसनमा किन उठ्न सक्नु भएन? साँच्चै भन्नु हो भने आज गठबन्धन भन्ने एउटा जुन परिपाटी छ राजनीतिमा, यो पनि नेपाली जनताको लागि घातकै सिद्ध हुँदै आइरहेको छ। एकातिर प्रधानमन्त्रीजीको यो खालको बोली, अर्को त्यो खालको व्यवहार। त आज आग्रह र पूर्वाग्रहको कुरा गर्दा, आगजनीको कुरा गर्दा आगजनीमा कसलाई दुःख हुँदैन? आम नागरिकको मन दुखेकै छ। तोडफोड कसलाई मन पर्छ र? कसैलाई मन पर्दैन। तर जुन किसिमले गोली र अश्रु ग्यासको व्यवस्था गर्दै जसरी तपाईहरूले चलाउनु भयो, आम नागरिकको निहत्था नागरिकमाथि जसरी गोली चलाउनु भयो, तपाईँ गोली चलाउने, तपाईँ सरकार, तपाईँको विषयमा छानबिन हुने कि नहुने? पाइन्छ। तपाईँले एकहोरो एउटा समूहलाई देखाएर, एउटा नेतालाई देखाएर यसरी उम्किन पाइँदैन। त दर्शकवृन्द, हामी स्मरणको लागि हेरौँ, त्यो दिन न अश्रु ग्यासको कुनै वास्ता गरियो न गोलीको। अश्रु ग्यास र गोलीको बेवास्ता त्यहाँ कसरी भएको थियो र त्यस्तै गरी ढुङ्गा मुढा र आगजनी कसरी भएको थियो, दुखद थियो, यो हेरौँ। त दर्शकवृन्द, 15 गते तीनकुनेको घटना आज बल्खुसम्म पनि त्यो जोडिएको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्खुमा प्रदर्शन गरेको छ। हामीले अलिकता स्मरण गर्नै पर्ने हुन्छ, अहिलेको सरकारले अहिलेका गतिविधिलाई नजरअन्दाज गरिरहेको छ। आज मात्र म स्पष्ट भन्न चाहन्छु, आज मात्र हामी अफिस आउँदा, आफ्नो कार्यालय आउँदा यति जाममा पर्यो, जताततै प्रदर्शन नै प्रदर्शन थियो। बल्खुमा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदर्शन गर्दै थियो। माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म शिक्षकहरूले प्रदर्शन गरिरहेका थिए। शान्ति बाटिकादेखि बालुवाटारसम्म सहकारी पीडितले प्रदर्शन गरिरहेका थिए। जनमोर्चाले जाउलाखेलबाट माइतीघर मण्डलासम्म प्रदर्शन गरिरहेको थियो। यी त मुख्य प्रदर्शन भए। अन्य सानातिना टुक्रा टुक्री प्रदर्शन त्यत्तिकै थिए, जताततै प्रदर्शन नै प्रदर्शन थिए। काठमाडौँ आज अस्तव्यस्त थियो। आज कार्यालय जाने व्यक्तिहरूलाई, आम सर्वसाधारणलाई पनि गाह्रो थियो। तर सरकार यो देख्दैन। सरकारको एउटै ध्यान छ, जसरी भए पनि कुर्सी टिकाउने, कुर्सीको आयु बढाउने र आफ्नो कुर्सी जोगाउनको लागि लोकतन्त्र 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 भनेर जप गरिरहने। लोकतन्त्रको कन्टेन्ट होइन, लोकतन्त्रमा जप गर्ने। हामी स्मरण गरौँ, विक्रमसम्म 2046 साल चैत्र 26 गतेसम्म आन्दोलन भयो। फागुन 7 गतेबाट सुरु भएर 50 दिनको आन्दोलनले के गर्यो भने निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य गरिदियो र संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थाको सुरुवात गरेको थियो। यसको लागि होइन। त्यस्तै गरी हामी स्मरण गरौँ तेस्रो जनआन्दोलन अथवा जनआन्दोलन 62-63, जुन 62 चैत्र 22 गतेदेखि 63 वैशाख 11 गतेसम्म अर्थात् 19 दिनसम्म चलेको थियो। लगभग 19-20 जनाको ज्यान गएको थियो, जसले 237 वर्षे पुरानो राज संस्था ढालेर लोकतान्त्रिक गणतन्त्रको सुरुवात भएको थियो। के यसैको लागि थियो? आज यत्रो शहादत प्राप्त गरेर अङ्गभङ्ग भएर जुन शासन व्यवस्था हामीले ल्यायौँ, यसैको लागि थियो? के पञ्चायती शासन व्यवस्थामा अथवा राज संस्थाको जुन बेला हामीले भोगेका थियौँ शासन व्यवस्था, त्यस बेला र अहिलेमा फरक के छ? के राजाहरू आफै घर घरमा गएर जनतालाई कुट्दै हिँड्थे? हिँड्दैनथे। त्यस बेलाका सुरक्षाकर्मीहरू आम पब्लिकले आफ्नो महसुस गर्दैनथे। त्यस बेलाका सुरक्षाकर्मी, प्रहरी लगायतका सुरक्षाकर्मीहरू आम नागरिकले सोच्दथे यी हाम्रा लागि होइनन्, यो त राज संस्थाको लागि हो। राजा अनि उनका छेउछाउका लागि बसेका जागिर खाएका व्यक्ति हुन्, त्यस्तो महसुस गर्थे। के आज परिवर्तन भएको छ? आज नेपाल प्रहरी प्रधानमन्त्री र गृहमन्त्रीको जस्तो भएको छ। आदेश छ माथिको भन्ने नाउँमा जे पनि हुन्छ।
आज रवि लामिछाने पूर्व उपप्रधान तथा गृहमन्त्रीलाई जसरी रातारात पक्राउ गर्न खोजियो, कुन चाहिँ कानुनले दिन्थ्यो? 2 दिन पनि धैर्य गर्न सकेन सरकारले अदालतको आदेशपछि, र अदालतको आदेश कुन ढङ्गबाट आएको छ? सन्दीप लामिछानेको आदेश र रवि लामिछानेको आदेश गर्ने श्रीमान एउटै हुन्, लगभग कपी पेस्ट छ, केही बुँदा मात्रै परिवर्तन छ भन्ने अहिले यत्र तत्र सर्वत्र आएको छ। रवि लामिछानेलाई मुद्दा, कुलमान घिसिङलाई हटाउनु पर्ने, अहिले त बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयरलाई समेत अख्तियारमा मुद्दा हालेका कुरा छन्। बहस गर्न तपाईँहरूसँग सकिँदैन। के यी दुधले नुहाएका हुन् भनेर तपाईँहरूले प्रश्न तेर्स्याउनुहुन्छ? के रवि लामिछाने ठग होइनन् भनेर प्रश्न तेर्स्याउनुहुन्छ? के कुलमान घिसिङले भ्रष्टाचार गरेका छैनन् भनेर तपाईँहरू प्रश्न तेर्स्याउनुहुन्छ? अख्तियारमा कुलमान घिसिङलाई किन नलाने, कानुन सबैका लागि समान हुन् भन्दै प्रश्न तेर्स्याउनुहुन्छ। बालेन शाहमाथि पनि प्रश्न तेर्स्याउनुहुन्छ। अब के तपाईँहरू दुधले नुहाएको हो? के तपाईँहरूको छानबिन हुनु नपर्ने? के तपाईँहरूलाई अख्तियारमा मुद्दा नलाग्ने? नक्कली भुटानी शरणार्थी प्रकरण खै, गिरिबन्धु टी स्टेट खै, कम्बोडियाको लगानीको विषय खै, किन अनुसन्धान भएन? ललिता निवास खै, व्हाइट बडी खै, ओम्नी खै, यति खै, सुनकाण्ड खै, के यी आवाज उठेका छैनन्? तपाईँहरूले जसरी अरूलाई प्रश्न उठाउँदै हुनुहुन्छ, तपाईँहरूमाथि पनि प्रश्न छ। भन्नुहुन्छ कानुनमा सबै समान छन्, तर अरूलाई कारवाही गर्न कानुनमा सबै समान छन् भन्नुहुन्छ, तर आफ्ना प्रति त्यो तेर्सियो भने तपाईँहरू मान्नुहुन्न। सायद त्यसैले होला राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाहीले आज बल्खुको कार्यक्रममा काण्डहरूका फेरिस्त यसरी सुनाए। दर्शकवृन्द, यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
कति भ्रष्टाचार गरेको? लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेजेर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, व्हाइट बडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रेस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसै गरी सर्प काण्ड, टेरामेक्स काण्ड, भिरकुटी मण्डपको भ्रष्टाचार, एनसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करलप्पै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसिसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। यसका साथ यति काण्डको छानबिन गर, दोषीलाई कारवाही गर। अख्तियारका प्रमुखलाई मेरो अपिल छ, पार्टीका कार्यकर्ताको हल्लुने कार्यकर्ता नबन अख्तियार प्रमुखज्यू, तपाईँलाई अपिल छ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन, यो राष्ट्रवादीहरूले यो शक्ति अगाडि बढायो भने यी काण्डका नाइकेलाई जेल हाल्छौँ, थुन्छौँ र यिनको जमानत सर्वोच्च हरण गर्छौँ भनेर हामी यो आन्दोलनमा अगाडि बढेका छौँ।
ज्ञानेन्द्र शाहीले काण्डका फेरिस्त आज बल्खुमा सुनाए। आज प्रधानमन्त्री र सरकार भन्दैछ हामी आस्थाकै आधारमा कसैलाई पनि आग्रह र पूर्वाग्रह राख्दैनौँ, तर स्पष्ट देखिएको छ, घटनाक्रमले त्यो स्पष्ट देखाएको छ। तपाईँहरूलाई जुन जुन ठाउँबाट जहाँ जहाँबाट राजनीतिक थ्रेटन हुन्छ, तपाईँहरूले त्यस्ताको मुख र बोली बन्द गर्दै हिँड्नु भएको छ। मुद्दामाथि मुद्दा लगाइएको छ। मुद्दा हाल्न तपाईँहरू पछि पर्नुहुन्न, मुद्दा दर्ता भइहाल्छ, प्रहरीले पक्राउ गरिहाल्छ। किनभनेदेखि प्रहरी त प्रधानमन्त्री र गृहमन्त्रीको सरकारको हो, प्रहरी आम नागरिकको त होइन। अहिले त त्यस्तै महसुस भएको छ। प्रहरीले प्रमाण छ कि छैन, यो छ कि छैन भन्यो भने होइन, तपाईँहरूले कानुनको लागि सहयोग गर्नुहोस्, तपाईँहरू आइदिनुहोस् भनेर प्रहरीले भन्छ। आम नागरिकले सर्लक्कै मानेका छन्। त्यस्तै हामी आग्रह गर्छौँ, तपाईँहरू पनि अब अनुसन्धानमा 15 गतेको घटनाको लागि स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गरेर उहाँहरू पनि आउनुपर्छ। के प्रहरीलाई, लोकतन्त्रमा रहेका प्रहरीलाई जे पनि गर्न छुट छ? अहिले प्रहरीका क्रियाकलापमा पनि प्रश्न उठाउन थालेका छन् आम नागरिकले।
आग्रह र पूर्वाग्रहको आधारमा सरकारले काम गर्ने र त्यसमा अहिले साँची बसिरहेको छ नेपाल प्रहरी। त्यसैले होला आज राजेन्द्र प्रसाद लिङ्गदेनले, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले भनेका छन्, लोकतन्त्रको कुरा गर्ने तर तपाईसँग फरक मत राखेकै कारण आज मानिसहरूलाई अपमानजनक ढङ्गले हिरासतमा राख्ने, हत्कडी लगाउने, जनतालाई देखाउने, कसैलाई हत्कडी लगाउने कसैलाई नलगाउने अहिले प्रहरीको पनि आफ्नो स्वेच्छाचारी क्रियाकलाप गरिरहेको छ। त दर्शकवृन्द, आज राजेन्द्र प्रसाद लिङ्गदेनले बल्खुमा जे बोलेका छन् यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
तपाईँ गणतन्त्रको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, तर तपाईसँग फरक मत राखेकै कारण आज मानिसहरूलाई तपाईँले प्रहरी हिरासतमा जुन अपमानजनक ढङ्गले राख्नु भएको छ नि, त्यसलाई हामीले इखको रूपमा लिएका छौँ। रमेश लेखकजी, केपी ओलीजी, यसलाई हामीले इखको रूपमा लिएका छौँ। हाम्रो चुनाव जितेको जनताको प्रतिनिधिलाई तपाईँले त्यो खोरमा जसरी अपमानित ढङ्गले राख्नु भएको छ, हाम्रो पार्टीको अध्यक्षलाई, उपाध्यक्षलाई जसरी तपाईँले त्यो खोरमा अपमानित ढङ्गले राख्नु भएको छ, हतकडी लगाएर दुनियाँलाई देखिस् भनेर हिँडाउनु भएको छ, त्यसले हामी होचिएका छैनौँ, त्यसलाई इखको रूपमा लिएका छौँ, इखको रूपमा लिएका छौँ। राजा चाहिन्छ भन्नेहरूका कारण, राजा चाहिन्छ भनेका कारण तपाईँले मानिसहरूलाई थुन्ने हो भने हामी लाखौँ मानिसहरू थुनिन तयार छौँ। जेल खाली गर्नुहोस् हाम्रा लागि, तर यो सँगसँगै याद राख्नुहोस्, तपाईँहरूले देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचाएर राख्नु भएको छ, त्यसलाई हामीले राम्रोसँगले हेरेका छौँ।
खै त आज बल्खुको कार्यक्रममा त केही पनि भएन त्यस्तो, किनभने प्रहरी पनि संयमित देखियो, आन्दोलनकारी पनि संयमित भए। भनेपछि त आशंका गर्ने धेरै ठाउँहरू छन्। त्यसैले गर्दाखेरि स्वतन्त्र रूपमा आउनै पर्छ। यहाँ प्रधानमन्त्री र गृहमन्त्रीले बोल्दैमा हुँदैन। लोकतन्त्रमा हामीले यो बुझ्नै पर्छ, न हिजोका कुर्सीमा बस्नेहरूले आम नागरिकलाई घर घरमा गएर कुटेका थिए, न गोली हानेका थिए। त्यस्ता घटना रेरै हुन्थ्यो होलान्, त्यस्तो हामीलाई त्यो खासै थाहा छैन। न अहिलेका शासक जान्छन्। प्रयोग गर्ने भनेकै लोकतन्त्रमा दुरुपयोग हुँदैन, सुरक्षाकर्मी र शक्तिको निरङ्कुशतामा दुरुपयोग हुन्छ। त हामी प्रश्न गर्न चाहन्छौँ, अहिले सदुपयोग भएको छ कि दुरुपयोग? हामी दर्शकलाई नै यो जिम्मा दिन्छौँ। अहिलेको सरकारले आफ्नो शासन शक्ति र सुरक्षाकर्मीको फोर्स, गोली, गट्ठा, अश्रु ग्यास यी सबैको दुरुपयोग गरेको छ कि सदुपयोग गरेको छ? दर्शकवृन्द, यहाँहरूले आफै भन्नुहोला, आफै यहाँहरूले उत्तर दिनुहोला आफूले। हामी यसमा केही बोल्दैनौँ। लोकतन्त्रमा दुरुपयोग गर्न छुट छैन, निरङ्कुशतामा छुट छ। त्यसैले गर्दा आजको सरकारले शासन शक्ति, प्रहरी बल लगायतको दुरुपयोग गरेको छैन भने, तपाईँहरूलाई लागेको छ भने त्यो लोकतन्त्र रहेछ। यदि दुरुपयोग गरेको गरेछ आस्थाकै आधारमा आफूलाई राजनीतिक थ्रेटन हुने बित्तिकै जुन किसिमले मुद्दै मुद्दा चलाउने, मान्छेलाई कराब झ्याप पार्ने, आफ्नालाई जोगाउने, आफूसँग जोडिएका काण्डका फाइल नखोल्ने, त्यो काण्डको विषयमा बोल्यो भने कराब झ्याप पारिहाल्ने, यो खालको गरेको छ र दुरुपयोग गरेको छ भने यो केवल लोकतन्त्रको मुखुन्डो मात्र हो। वास्तविक अनुहार चाहिँ निरङ्कुशताको हो। त्यसैले हामी भन्छौँ बेलैमा सुध्रियौँ, सदनमा त आवाज उठ्यो। अहिलेको सरकारलाई माननीय सांसदले नै भने सच्चिने कि सकिने, हामी पनि त्यही भन्छौँ, सच्चिने कि सकिने। अघि मैले एउटा कथा भने जस्तो त्यो मूर्ख घमण्डी व्यक्ति चाहिँ दलदलमा डुबे जस्तो नडुब्नु होला। दिनानुदिन तपाईँहरू डुब्दै हुनुहुन्छ, यो डुब्ने क्रम बेलैमा जोगाउनु होला र जनताको हात च्याप्प समात्नु होला र यो दलदलबाट फुत्त बाहिर निस्कनु होला र सुरक्षित रहनु होला भन्ने यही आग्रह गर्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।